आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सबै थोक भुलेर परमेश्वरको आराधना गर्नुहोस्, पहिलो भाग। जय मसीह। आज आइतबार असोज 27 गते, अक्टोबर 13 तारिक। आजको बाइबल खण्ड दोस्रो शमूएलको पुस्तक 6 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, दाऊद सूती कपडाको एपोद लगाएर परमप्रभुको सामुन्ने पूरा शक्तिको साथ नाचे। दोस्रो शमूएल 6 अध्यायमा दाऊद भर्खरै इस्राएलका राजा बनाएका थिए। उनले पलिश्तीहरूलाई परास्त गरेका थिए र सियोनलाई फेरि कब्जा गरेका थिए। अब उनले आफ्ना जनहरूका बीचमा परमेश्वरको उपस्थितिको उच्चतम प्रतीक अर्थात् करारको सन्दुकलाई यरूशलेममा फिर्ता ल्याउँदै थिए। वर्षौंसम्म त्यो सन्दुक नदेखेको कारण यसलाई देख्दा दाऊद आनन्दले भावविह्वल भए, जसको कारण उनले आफ्नो राजकीय पोशाक फुकालेर सन्दुकको अगाडि सबै थोक भुलेर नाच्न थाले। तथापि जब तपाईं परमेश्वरको बारेमा उत्साहित हुनुहुन्छ, सबैजना तपाईंसँगै उत्साहित हुनेछन् वा तपाईंको उत्साहलाई बुझ्नेछन् भन्ने आशा नगर्नुहोस्। दाऊदकी पत्नी मिकल पनि त्यस्तै व्यक्ति थिइन्। बाइबलले हामीलाई तिनको बारेमा दुईवटा कुरा बताउँछ। पहिलो, जब परमप्रभुको सन्दुक दाऊदको सहरमा प्रवेश गर्दैथियो तब शाऊलकी छोरी मीकलले झ्यालबाट हेरिन् र दाऊद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेका देखिन् र तिनले मनमा नै दाऊदलाई घृणा गरिन्। दोस्रो, शाऊलकी छोरी मीकलको मर्ने दिनसम्मै छोराछोरी भएनन्। झट्ट हेर्दा आराधना गर्नु मूर्खतापूर्ण देखिन्छ, होइन त? नदेखेको कसैको लागि गाउनु, छुन नसकिने कसैको लागि हात उछाल्नु वा दाऊदको सन्दर्भमा राजाको इज्जत र मर्यादा अनुसार काम गर्न चुक्नु। एउटा पुरानो उखानले भन्दछ, सङ्गीत नसुन्नेले नर्तकलाई पागल ठान्दछ। यो कथामा त्यही भइरहेको छ। दाऊदले सङ्गीत सुन्छन् अनि सबै थोक भुलेर परमेश्वरको आराधना गर्छन्। मीकलले त्यसो गर्दिनन् र आफूले सबैभन्दा बढी चाहेको कुरा गुमाउँछिन्। यहाँ मुख्य कुरा नभुल्नुहोस्। जब तपाईं आलोचकहरू र नकार्नेहरूलाई बेवास्ता गर्नुहुन्छ र आफ्नो सम्पूर्ण हृदयले परमेश्वरको आराधना गर्ने निर्णय गर्नुहुन्छ, तपाईं आत्मिक रूपमा फस्टाउन थाल्नुहुन्छ। तर त्यसो गर्नु भएन भने तपाईं आत्मिक रूपमा बाँझो बन्नुहुनेछ। यसकारण परमेश्वरको आराधना गर्न कुनै पनि कुराले हामीलाई रोक्न नपाओस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।